दर्शकवृन्द नमस्ते, म सन्तोष तामाङ। अहिले म पूर्वको मोरङमा छु र यहाँ मेरो छेउमा देख्दै हुनुहुन्छ तीनजना व्यक्तिहरू र मेरो छेउमा हुनुहुन्छ एकजना दाइ। उहाँ चाहिँ जम्मा 27 वर्ष हुनुभयो र उहाँको दुईटै किडनीले फेल भयो, दुईटै किडनीले काम गर्न छोड्यो र उहाँको अहिले उपचार गर्ने क्रममा हुनुहुन्छ र उपचार भइरहेको छ उहाँको काठमाडौँमा। र त्यही विषयवस्तु लिएर म आज उपस्थित भएको छु। हुन्छ, उहाँहरूलाई स्वागत गरौँ र के हो कुराकानी हामी बुझ्ने कोसिस गर्नेछौँ। हुन्छ, स्वागत छ सबैजनालाई।
धन्यवाद, नमस्कार।
धन्यवाद।
यहाँहरूको शुभ नाम?
मेरो नाम चाहिँ कैलाश तामाङ।
अनि यहाँको?
मेरो नाम तुलसामी न्याङ्गो श्रेष्ठ।
अनि यहाँको?
मेरो नाम माया तामाङ
मनु है, तामाङ।
हजुर हजुर।
तपाईँ पनि भनेपछि तपाईँहरू तामाङ तामाङ हुनुहुँदो रहेछ होइन?
हजुर।
बिचमा मात्रै भयो। चाहिँ तपाईँको विषयवस्तुमा जाउँ। तपाईँको जुन दुइटै किडनीले काम गर्न छोड्यो भनेर भन्नुभएको छ, खास कहिलेदेखि भयो यस्तो? अनि पहिला के हुन्थ्यो तपाईँलाई? पहिल्यैदेखि सानैदेखि केही सिम्टमहरू थाहा हुन्थ्यो कि त्यस्तो हुने भन्ने? अहिले एक्कासी देखिएको यो?
पहिलेदेखि चाहिँ होइन, मेरो 81 देखेको। पहिलेदेखि चाहिँ म त्यस्तो सेन्टरबाट देखेको थिइनँ। लगभग 5-6 महिना भयो बिमारी भएको चाहिँ, किडनी फेल भएको।
ए, 5-6 महिना भयो।
हजुर।
कसरी थाहा भयो तपाईँलाई? हस्पिटल चाहिँ कसरी जानुभयो तपाईँ? जस्तै म बिरामी भयो भनेर कस्तो के भयो तपाईँलाई खास सुरुमा?
सुरुमा चाहिँ मेरो 81 टाउको दुख्यो, 2 दिनसम्म मजाले टाउको दुख्यो, अनि निम्सहरू खाँदा निको भएन।
हजुर। ए
त्यसको भोलिपल्ट चाहिँ यहाँ उल्टी गर्दाखेरि रगत आयो कि, अनि त्यसपछि म रगत आउँदाखेरि अनि म मेरो साथीहरू हुनुहुन्थ्यो, उहाँ साथीहरूलाई बोलाएँ, साथी यस्तो भयो, म रगत आयो, मलाई हस्पिटल लैजाऊ भने। यहाँ कोही पनि हुनुहुन्न थियो, मेरो मम्मी, मेरो वाइफ, हामी तिनजना मात्रै बसिरहेको छौँ। अनि त्यसैले कोही पनि हुनुहुन्न थियो र मैले साथीकै सहारामा म चाहिँ विराटनगर गएर अनि त्यसपछि त्यहाँ उपचार गर्दाखेरि चाहिँ किडनीले लगभग सबै ड्यामेज भइसकेको रहेछ।
भनेपछि डक्टरले तपाईँ यहाँदेखि हस्पिटल विराटनगर हस्पिटल जाने बित्तिकै डक्टरले भन्नुभयो कि तपाईँको किडनी ड्यामेज भइसकेको छ भन्नुभयो।
हजुर, लगभग 15 क्याटेन आएको थियो। त्यो भनेको चाहिँ सबैले नै केहीले काम नगर्ने नै भनेर उहाँले यसरी भन्नुभयो।
भनेपछि तपाईँलाई समस्या टाउको दुख्ने र ज्वरो आउने मात्रै छ। अहिले चाहिँ समस्या के छ
अहिले समस्या चाहिँ मेरो डायलिसिस हुँदैछ होइन। अब सबभन्दा ठुलो कुरो चाहिँ अहिले ट्रान्सफरको प्रक्रिया अगाडि बढ्दैछ। सर्वप्रथम त हाम्रो माननीयज्यू होइन, सुनिल शर्माज्यूले मलाई के काठमाडौँ लग्नु भएर होइन, उहाँले 100% छुट दिनुभएछ। हामीलाई किडनी ट्रान्सफर गर्न आउनु जानु घर सबै उहाँले दिनुभएको छ। उहाँलाई पनि फेरि पनि म मिडिया मार्फत चाहिँ उहाँलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु है। अनि त्यसपछि मलाई चाहिएको चाहिँ अब औषधि खर्च हो, किन औषधि खर्च चाहिँ एकदम धेरै लाग्ने भएकोले मेरो अवस्था एकदम नाजुक छ है। त्यसैले अब नाजुक भएको कारणले यहाँहरू मार्फत चाहिँ होइन, मिडिया मार्फत चाहिँ मैले यहाँलाई अपिल गरेको छु होइन, मेरो अवस्था एकदम नाजुक छ, मलाई बचाइदिनुहोस् होइन, म बाँच्न चाहन्छु होइन।
भन्नुभयो? किडनी ट्रान्सप्लान्ट हुँदैछ भन्नुभयो। खास गरिकन आफ्नो परिवारले मात्रै किडनी दिन मिल्ने हाम्रो नेपालको जुन नियम छ, जुन ऊ छ होइन, तपाईँलाई चाहिँ कसले दिँदै हुनुहुन्छ किडनी?
सुरुमा चाहिँ मेरो मम्मीको सब चेक जाँच भइसक्यो, तर राम्रो पनि थियो। तर पछि अन्तिममा चाहिँ एउटा टेस्ट बाँकी रहँदो रहेछ, किडनीले कति पर्सेन्ट काम गर्दो रहेछ भन्ने कुरा चाहिँ त्यो फर्मसम्म हेर्दो रहेछ। त्यो हेर्दाखेरि चाहिँ मम्मीको एकदमै, अब मम्मी पनि 50 वर्ष भन्दा पनि 53 वर्ष पुग्नुभयो, तर किडनीले थोरै काम गर्न छोडेको रहेछ, 33% र 30% काम गर्ने भएकोले डक्टरको सल्लाह अनुसार चाहिँ हामीले किडनी ट्रान्सफर गर्न असफल भयौँ। र फेरि पनि
ए भनेपछि मम्मीले चाहिँ तपाईँलाई किडनी दिँदै हुनुहुन्छ अहिले पनि?
हजुर हजुर हुनुहुन्छ,
यदि काम गर्यो भने मम्मीले किडनी दिँदै हुनुहुन्छ तपाईँलाई होइन?
हजुर हजुर हो। अनि त्यसपछि त्यो काम नगर्नु भएकोले फेरि मेरो वाइफले दिने कुरा गर्नुभएको छ, तर सबै कुरा हुँदैछ।
ए, तपाईँको श्रीमतीले चाहिँ दिन मिल्ने र तपाईँको श्रीमतीले चाहिँ तपाईँलाई एउटा किडनी दिँदै हुनुहुन्छ, आफ्नो शरीरको एउटा अङ्ग काटेर आफ्नो श्रीमानलाई दिँदै हुनुहुन्छ होइन?
हजुर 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 दिदी हुनुहुन्छ। हजुर सर, हजुर एकदमै मेरो श्रीमतीले दिनुहुन्छ अहिले चाहिँ।
तपाईँ साह्रै भाग्यमानी हुनुहुँदो रहेछ, राम्रो श्रीमती पाउनुभएछ। कसले दिन्छ? कति अहिले कति केस हुन्छन्, कति लत्याएर, कति मारेर, कति फ्याँकेर, कति केस गरेर है, कति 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 केसहरू आइरहेको बेलामा तपाईँको श्रीमती त तपाईँको लागि भगवान् भएर निक्लिनु भयो।
हजुर हो, एकदमै उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
आफ्नै श्रीमतीले आफ्नो श्रीमान बचाउनका लागि आफ्नो जिउको एउटा किडनी, एउटा जुन अङ्ग काटेर श्रीमान बचाउनका लागि कति माया गर्नुहुँदो रहेछ तपाईँलाई तपाईँको श्रीमतीले
हजुर एकदमै माया गर्नुहुन्छ, एकदमै साथ सपोर्ट पनि दिनुहुन्छ एकदम।
है।
हजुर।
यस्तो श्रीमती पाउँदा तपाईँलाई कस्तो लाग्छ?
खास गरिकन यस्तो माया गर्ने, आफ्नै अङ्ग काटेर दिनलाई त यहाँ थोरै काट्दा त हामीलाई कति दुख्छ कति हुन्छ, त्यो सबै कुरा सहौँला, जिन्दगीभर सहौँला, जे हुन्छ सहौँला, बसौँला, म एउटा किडनी दिएर मेरो श्रीमान बाँच्छ होइन, बरु दुवैजना बरु किडनी नभइकन बरु एउटा एउटा नभएर बाँचौँला भनेर तपाईँको श्रीमतीले तपाईँलाई किडनी दिँदै हुनुहुन्छ। दर्शकहरू, योभन्दा ठुलो भगवान् खोज्न तपाईँ कहाँ जानुहुने? अब तपाईँको आफ्नै घरमा आफ्नै श्रीमती तपाईँको लागि भगवान् मान्नुहुन्छ नि तपाईँ?
हजुर एकदमै। हजुर।
मान्नुहुन्छ है?
हजुर।
दिँदै हुनुहुन्छ, चेक हुँदैछ अब।
हुँदैछ एकदमै।
अब श्रीमतीले तपाईँलाई किडनी दिने है,
हजुर।
कति भाग्यमानी, सबैको यस्तो भइदिएको भए के हुन्थ्यो र है। अनि उतापट्टि आन्टी हुनुहुन्छ, खास हजुर चाहिँ यहाँ उहाँको छिमेकी भन्नुभयो होइन?
हजुर, म नमस्कार, मेरो नाम तुलसा मिन्याङ्गो श्रेष्ठ, सुनराजा 10 निवासी, म बागझोडा टोलको। म यहाँ बिरामी भाइ कैलाश तामाङको छिमेकी हुँ, नजिकैको छिमेकी हुँ म यहाँ।
ए छिमेकी। अब छिमेकी भन्दाखेरि अब एउटा कुरा कस्तो हुन्छ भने जस्तै उहाँको बाल्यकालको कुरा आउँछ होइन, उहाँलाई बाल्यकालमा त्यस्तो केही समस्या हुने त्यस्तो केही थियो र?
बाल्यकालमा त त्यस्तो समस्या छैन। यहाँ मैले भाइलाई 63 सालदेखि देखेर आइरहेको थिएँ होइन। उहाँहरू के अब स्कुल जानुहुन्थ्यो आउनुहुन्थ्यो, अब पछाडि गएर पनि स्कुल पढ्नु छोडेर पनि काम गरेर आएर क्या बस्ने काम गर्ने गर्नुहुन्थ्यो। त्यस्तो समस्या देखिएन, त्यस्तो बिरामी रोगी दीर्घ रोगी त्यस्तो कुनै पनि बिरामीहरू देखिन। अब कहिलेकाहीँ सामान्य बिमार त हुन्छ हामी पनि होइन, त्यस्तो चाहिँ बाहेक त्यस्तो बिरामी पनि केही थिएन। अनि अहिले सडनली उहाँलाई किडनी दुइटै फेल, हाम्रो जुन शरीरमा दुईवटा मृगौला हुन्छ त्यो दुइटै मृगौला चाहिँ उसको फेल भनेर केही भनेर चाहिँ उहाँले केही भन्नुहुन्थ्यो। अनि त्यसै हुनाले चाहिँ उहाँ डायलिसिस गर्न चाहिँ जुन हाम्रो माननीय हाम्रो क्षेत्र नम्बर 3 का माननीय डाक्टर सुनिल शर्माद्वारा चाहिँ काठमाडौँ जानुभयो।
सुनिल शर्मा,
यसको लागि चाहिँ सबभन्दा पहिला के फोकस गर्ने चाहिँ हाम्रो के सामाजिक अभियन्ता मनु तामाङले गर्नुभएको थियो र उहाँद्वारा नै के डाक्टर के माननीय डाक्टर सुनिल कुमार शर्माज्यूमा गएर उहाँ सुनिल कुमार शर्माज्यूले चाहिँ यो कैलाश भाइको सम्पूर्ण के हस्पिटलमा लाग्ने गर्ने सबै चाहिँ के उहाँले नै खर्चहरू बिहोरेर सबै केही हस्पिटलमा लाने गर्ने गराउनु भएको छ।
मनु दिदी।
र त्यति मात्र नभएर हामीलाई अब हस्पिटल जाने आउने मात्रै हो, काठमाडौँ जस्तो ठाउँमा गएर बस्ने त्यस्तो महँगी ठाउँमा अब यहाँ भाइहरूको एकदम के नाजुक अवस्था हुँदाखेरि उहाँको आफ्नै घरमा लगेर एउटा कोठामा दिनुभएको छ। त्यसको बावजुद हामी डाक्टर के माननीय डाक्टर सुनिल कुमार शर्माज्यूलाई चाहिँ यति भनिरहँदाखेरि के उहाँको के गुणगान गरिरहँदाखेरि चाहिँ पनि पुग्दैन र उहाँलाई हामीले धन्यवाद दिँदा पनि उहाँको गुणलाई चाहिँ पुग्दैन। हाम्रो लागि चाहिँ हामी गरिब गुरुवा र पीडित पक्षको लागि चाहिँ क्षेत्र नम्बर 3 मात्र नभएर नेपाल अधिराज्यको लागि नै एक भगवान बनेर भगवान रूपी मानव भएर चाहिँ जन्मनु भएको रहेछ। र उहाँले यो हाम्रो मोरङ क्षेत्र नम्बर 3 को लागि मात्र नभएर चाहिँ नेपाल अधिराज्यको लागि नै यो आह्वान उठाएर हामी जस्तो के एकदम गरिब गुरुवा के पीडित रोगीहरूलाई चाहिँ सहयोग गर्नुभएको छ। उहाँको यस देनलाई चाहिँ अविस्मरणीय छ र हामीले बिर्सन पनि सक्दैनौँ र भोलि गएर पनि हामी यस्ताको हरेक हुन्छ गरिरहनु भएको छ। हामी यस्ता गरिब गुरुवा र पीडितहरूको लागि उहाँले लडेर नै के जानुभएको छ। उहाँलाई चाहिँ हाम्रो केही क्षेत्रबाट माननीय सांसद मात्रै हुनुभएको छ। अब आउने दिनहरूमा चाहिँ उहाँले चाहिँ के एकदम क्याबिनेट के मन्त्री हुनुपर्छ। उहाँले मन्त्री भएको ठाउँमा चाहिँ हाम्रो देशलाई बदल्ने के उहाँको क्षमता छ र भिजनहरू छ। म चाहिँ यही अनुरोध गर्दछु, सम्पूर्ण महानुभावहरूले यो के भिडियोद्वारा हेरिरहनु भएको छ, उहाँहरूले चाहिँ हाम्रो डाक्टर सुनिल माननीय सुनिल कुमार शर्माद्वारा यस्तो कार्यहरू भइरहेको छ र यो कैलाश भाइहरू जस्ता हजारौँ हजारौँ युवा पीडितहरूको सहयोग गरिराख्नु भएको छ। र हजुरहरूले पनि यति भन्दा भन्दै पनि उहाँ डाक्टर साहबले हस्पिटलमा हुने खर्चहरू चाहिँ केही जम्मै गर्नुभएको छ, तर पनि त्यो हस्पिटलमा मात्रै लाग्ने कुराले मात्रै उहाँको किडनी मृगौला ट्रान्सफर चाहिँ केही बदल्न चाहिँ नसक्ने हुनाले उहाँको लागि औषधि गर्नको लागि मात्रै पनि अहिले 5-6 लाखको केही रकमको आवश्यक परेको छ। त्यसको लागि पनि हामी म यहाँबाट के आह्वान गर्छु भने यहाँ पीडित भाइलाई सम्झेर सहयोग मनहरूले चाहिँ तपाईँहरूले हामीले थोरै थोरै सहयोग गरेर उहाँको लागि कैलाश तामाङ अभियान बचाउमा सबै लागौँ र मानव जिन्दगीमा सबैलाई यस्तो हुन्छ, भोलि हामीलाई पनि हुन्छ, तपाईँहरूलाई पनि हुन्छ। यसमा सहयोगको अपेक्षा हुन्छ, सहयोग गरौँ। सहयोगले गर्नेको बानीले गर्दाखेरि हामी सबै बाँच्छौँ र हाम्रो सानो सहयोगले भाइको जीवन दान हुन्छ भने हामीले सहयोग गर्छौँ। म यहाँ सबैजनालाई यहीँ अपिल गर्छु। हवस् त, धन्यवाद।
जस्तै आमा तपाईँ छिमेकी पनि हुनुहुँदो रहेछ, उहाँको श्रीमतीले त देख्नु भएको छ होला तपाईँले होइन?
मैले देखेको छुइनँ, म देखेको छु।
उहाँको श्रीमतीले देख्नु भएको छैन, तर देख्नु भएको छ होइन? तर उहाँको श्रीमतीले आफ्नो श्रीमानलाई किडनी दिँदै गर्दा तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
आजभोलिको जमानामा एकले अर्कालाई क्या किडनी दिनु त क्या ठुलो कुरा हो, किनभने खुट्टा भए जुत्ता जति पाइन्छ, यस्तो बिरामीलाई किन रुँगेर बस्छु भन्ने खालको भावना हुनुपर्ने। तर यहाँ कैलाश तामाङ भाइको श्रीमती चाहिँ एउटा एकदम चेतनशील सहयोगी भावना भएको हुनुहुँदछ। किनभने लोग्ने स्वास्नी भनेको रथका दुई पाङ्रा हुन्। हामी दुई पाङ्रा चाहिँ एउटा मात्र पाङ्रा चाहिँ के बिग्रियो भने रथ गुड्न सक्दैन। त्यस कारणले गर्दाखेरि हामी दुईजनै मजबुत भयौँ भने हाम्रो जिन्दगी यापन गर्न अथवा बिताउन, जीवनयापन गर्न चाहिँ सहज होस् भनेर आफ्नो एउटा के अङ्ग, संवेदनशील अङ्ग के किडनी अथवा मृगौला जस्तो छन् के उहाँको कैलाश भाइ उहाँको श्रीमानको के किडनी दुइटै फेल भएको हुनाले दिने नानीलाई चाहिँ म के भन्न चाहन्छु, मेरो हृदयदेखि नै भगवान् कैलाश तामाङको लागि चाहिँ हृदयमा के भगवान् बनेर आउनुभएको रहेछ।
श्रीमानलाई?
उहाँलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
मनु दिदी, अब तपाईँ त यहाँ जस्तै क्षेत्र नम्बर 3 मा भन्दा पनि नेपाल अधिराज्यभरि तपाईँले जुन रिफर बिरामीहरू कस्ता कस्ता छन्, के के भइरहेछन् बिरामीको अवस्था भनेर तपाईँले काम गर्दै आइरहनु भएको रहेछ।
हजुर
अब हाम्रो दाइको पनि अहिले जुन तपाईँले नै गर्दा त उहाँ अहिले नोबेल हस्पिटलदेखि काठमाडौँ हस्पिटल भएर उहाँको ट्रान्सप्लान्ट जुन छ नि किडनीको प्रोसेस भइरहेको छ।
हजुर।
त्यसै दिदी तपाईँलाई यस्तो काम गरिरहँदा तपाईँलाई कस्तो लाग्छ?
सर्वप्रथम त यस भिडियो हेर्नुहुने सम्पूर्ण महानुभावलाई धेरै धेरै धन्यवाद। मलाई यो सामाजिक काममा जोडिँदा यस्तो यस्तो कामहरू गर्नु पाउँदा चाहिँ मलाई एकदमै धेरै खुसी लाग्छ क्या। मान्छेले जन्मेपछि साधारण जिन्दगी त जसले पनि जिएको हुन्छ, जसले पनि बाँचेको हुन्छ, जनावरले पनि बाँचेको छ। हामी त मानव होइन, त्यसैमाथि चेतनशील प्राणी, सर्वश्रेष्ठ प्राणीमा गनिएको हामी मान्छे। मान्छेले जन्मेपछि चाहिँ के गर्नुपर्छ भन्ने लाग्छ, केही गरेर मर्नुपर्छ भन्ने लाग्छ। मलाई यसरी बिरामी, रोगी, दुखी, गरिबहरूको सेवा गर्नु पाउँदा म एकदमै खुसी र भाग्यमानी ठान्छु। मलाई भाइसँग जोडिन पाउँदा धेरै खुसी लागेको छ, किनकि भाइ त झन् मेरो आफ्नै वार्डको हुनुहुँदो रहेछ। मलाई एकदमै यस कार्यमा चाहिँ म सन्तुष्ट छु र खुसी पनि छु।
जसरी तपाईँले कहिले थाहा पाउनुभयो, तपाईँलाई के भयो, कसरी आयो, तपाईँले कसरी थाहा पाउनुभयो उहाँ बिरामी भएको, उहाँको दुइटा किडनी ड्यामेज भएको, अनि तपाईँले कसरी प्रोसेस गराइदिनु भयो? तपाईँले त यही कामलाई पहिला पनि गर्दै आइरहनु भएको छ, झन् तपाईँको आफ्नै ओडाको मान्छे हुनुहुँदो रहेछ उहाँ त।
हजुर हजुर
जस्तै अब डाक्टर सुनिल शर्मा जुन उहाँको नोबेल हस्पिटल र केएमसी हस्पिटल उहाँको छ र उहाँलाई अहिले धेरैजना व्यक्तिहरूले, धेरै मानिसहरूले मन पराउनुहुन्छ। सम्भवतः नेपालको सबैभन्दा धेरै मत ल्याएर जित्ने व्यक्ति पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई डाक्टर सुनिल शर्मा होइन।
हजुर, उहाँ हो,
त्यसै उहाँले संसदमा पनि राम्रो विषयवस्तुहरू उठाउनुहुन्छ होइन। त्यसै उहाँले गरेको कामहरूलाई धेरैजनाले मन पराउनुहुन्छ र उहाँले आफ्नो गाउँ जुन आफ्नो एरियादेखि भन्दा पनि एरिया मात्रै नभएर नेपाल अधिराज्यभरिका बिरामीहरूलाई आफ्नो हस्पिटलमा लिएर सक्ने उ त गरिरहनु भएको छ, जुन छुट गर्नुपर्ने गरिरहनु भएको छ।
एकदमै गर्नुभएको छ।
त्यो अभियानमा तपाईँ पनि जोडिनु भएको छ, तपाईँलाई चाहिँ त्यो कुरामा चाहिँ कस्तो महसुस हुन्छ? जस्तै अब सुनिल शर्मा भनेर सबैजनाले गुणगान गाउँदाखेरि क्या तपाईँलाई चाहिँ?
हजुर। अब सर्वप्रथम त माननीय सुनिल कुमार शर्माज्यूको क्षेत्र चाहिँ मोरङ क्षेत्र नम्बर 3 हो। त्यसको चाहिँ हामी पनि बासिन्दा हो क्या, हामी त भाग्यमानी छौँ। त्यत्तिको माननीयज्यूको क्षेत्रमा हामीले बसेर त्यसैमाथि मैले सुन्दर 10बाट चाहिँ बिरामी सिफारिस गर्ने जुन जिम्मा चाहिँ डाक्टर साहबले मलाई दिनुभएको छ होइन। काठमाडौँ केएमसी र नोबेल मेडिकल कलेजमा चाहिँ सुन्दर 10बाट यस्ता बिरामीहरू चाहिँ सिफारिस गर्ने जिम्मा मलाई दिनुभएको छ। त्यसमा मलाई खुसी लाग्छ, त्यो एउटा अवसरको कुरो पनि हो होइन। त्यसले मलाई पनि धेरै चाहिँ सपोर्ट गरेको छ भन्न चाहन्छु। म यस कार्यमा जोड्दै गर्दा मलाई एकदमै खुसी लाग्छ। माननीय सुनिल कुमार शर्माजीको क्षेत्रमा म पनि परेँ, भाग्यमानी ठान्छु। सबैतिरबाट भन्ने गर्नुहुन्छ, अब तपाईँहरू त मोरङ क्षेत्र नम्बर 3 को चाहिँ कति भाग्यमानी हुँदो रहेछ भन्ने कुरा आउँदाखेरि मलाई एकदम खुसी लाग्छ, गर्व पनि लाग्छ। माननीय सुनिल कुमार शर्माज्यूले अहिले मोरङ क्षेत्र नम्बर 3 को मात्रै बिरामी नभएर नेपाल अधिराज्यभरिको कोशी, कर्णाली, बाँके, बाजुरा कति विकट ठाउँहरू होइन, महाकाली त्यस्तो त्यस्तो ठाउँबाट चाहिँ बिरामी ल्याएर अहिले सकेको सक्दो सहयोग शिविर चाहिँ ठाउँै ठाउँ पछि गरिराख्नु भएको छ। उहाँ आफै पनि जानुहुन्छ त्यस्तो विकट ठाउँहरूमा, त्यसको विषयमा मध्यनजर गर्नुहुन्छ, बिरामीहरू आफै लिएर आएर उपचार पनि गर्नुहुन्छ, सकेको सहयोग गर्नुहुन्छ, जाने आउने भाडा पनि दिनुहुन्छ। यति धेरै महान कार्य उहाँले गर्नुभएको छ। त्यसै क्षेत्रको हामी त एकदमै भाग्यमानी छौँ। देशमा हामीलाई एकदमै खुसी लाग्छ, गर्व लाग्छ। सुनिल शर्माको क्षेत्रको मान्छे भन्दाखेरि हामीलाई एकदमै धेरै खुसी लाग्छ।
ए जस्तै कैलाश तामाङको जुन सुरुदेखि नै तपाईँ जोडिनु भएको छ, खास कैलाश तामाङलाई के के भएको र अहिलेसम्म के के गर्नुभयो अनि कहाँ कुन कुन हस्पिटल लग्नुभयो अहिलेसम्म होइन, के के प्रोसेस हुँदैछ उहाँको होइन, त्यो केही भन्न मिल्छ भने भनिदिनु न है।
हजुर हुन्छ। यो सामाजिक काम गर्ने अभियानमै म कैलाश तामाङसँग जोडिएँ। म काठमाडौँ केएमसी र नोबेल मेडिकल कलेजमा चाहिँ बिरामी सिफारिस गर्ने जिम्मा मलाई भएको कारणले गर्दाखेरि मलाई यहाँको दुई चारजना भाइहरूले चाहिँ भन्नुभयो होइन, यहाँ कैलाश तामाङ सुन्दर 10 को बागजोडा यो एउटा पोखरीदेखि छेउको डिलमा सानो घरमा भएको भाइको चाहिँ किडनी दुइटै फेल भएको कारणले गर्दा उसलाई एकदमै सहयोग चाहिएको छ भन्ने कुरा मसँग आएपछि म आफै प्रत्यक्ष यो घरमा धेरैपल्ट आइसकेको छु। आएर मैले भाइको वस्तुस्थिति जानकारी लिँदाखेरि भाइ एकदमै पीडित देखेँ, मैले पीडित देखेँ। अनि साधारण परिवार होइन, अनि बाबुआमा जिउँदै हुँदाखेरि पनि एकदम टुरो भएर एकदम पीडादायी जिन्दगी उहाँले चाहिँ बच्चा अवस्थादेखि नै भोगिरहेको। त्यसैमाथि अहिले आएर पनि बिचराको स्वास्थ्यमा चाहिँ समस्या 27 वर्षको उमेरमा, यो त एउटा अब एकदम वयस्क यङ उमेरमा चाहिँ होइन केही गर्छु, अब म जिन्दगीलाई यसरी जिउँछु, मेरो सपना छ, यो सपना पुरा गर्छु भन्ने उमेरमा ठ्याक्कै भाइको दुईवटा किडनी फेल हुनु भनेको त यो जति पीडादायी जिन्दगी त केही पनि होइन नि त होइन। अब किडनी फेल भनेको त फेरि पनि अब हुन्छ भन्ने कुरा पनि होइन, अब किडनी नयाँ नै दिनुपर्ने हुन्छ। त्यही कारणले गर्दा यस्तो जिन्दगी पीडादायी जिन्दगी जिइरहेको भाइलाई मैले भेटेँ। मैले सक्दो सहयोग त गर्ने गरेकै छ, मैले उहिलेदेखि नै यस क्षेत्रमै काम गरेको कारणले गर्दाखेरि मैले पनि अब भाइलाई लगेँ, डाक्टर साहबलाई भने, माननीय हाम्रो सुनिल कुमार शर्माज्यूलाई नोबेल मेडिकलमा लगेर प्रत्यक्ष भेट गराएँ, त्यहाँ पनि उपचार हुनेसम्म भयो। त्यसपछि डाक्टर साहबले भन्नुभयो, हाम्रो माननीयज्यूले भन्नुभयो उहाँ भाइलाई चाहिँ काठमाडौँ केएमसी पठाइदिनु नि त भन्नुभयो। मैले उसलाई उहीँ पठाइदिएँ। डाक्टर साहबले आफ्नै मुखबाट प्रत्यक्ष भन्नुभयो उहाँ भाइको लागि आउने जाने भाडा काठमाडौँसम्मको भाडा पनि म दिन तयार छु र 100% छुटमा चाहिँ हस्पिटल चार्ज सबै फ्री गरिदिन्छु भन्नुभएको कारणले गर्दा भाइ काठमाडौँ जानुभयो। त्यसमा चाहिँ
जस्तै अब 100% छुट भन्नुभएको छ, खास उहाँलाई अब हामीलाई पनि बोलाउनु भएको छ, उहाँको सबै 100% छुट भएपछि त उहाँलाई सहयोग खास गरी के को लागि चाहिँ सहयोग चाहिएको हो?
अहिले अब भाइलाई सहयोग भनेको चाहिँ अब हस्पिटलको चार्ज सबै फ्री त भइहाल्यो, तर उसलाई औषधिको लागि चाहिँ होइन, औषधिको लागि चाहिँ तुरन्त 5-6 लाख रुपियाँ क्यास पैसा उसलाई चाहिएको रहेछ क्या।
भनेपछि हस्पिटलमा जुन हस्पिटलमा हुने शल्यक्रियादेखि लिएर सबै बेड चार्जदेखि सबै फ्री, जुन मेडिसिन त्यो जुन औषधि किन्नुपर्ने चाहिँ औषधि चाहिँ किन्नुपर्ने भयो उहाँले, त्यसको लागि पैसा चाहियो।
ट्रान्सप्लान्टको लागि त औषधि चाहियो, सबै फ्री हो, फ्री। हजुर, औषधि चाहियो अनि भयो। त्यसको लागि चाहिँ भाइलाई चाहिँ पैसा एकदमै खाँचो छ। थोरै तुरन्त 5-6 लाख भए हुन्छ भन्ने भाइको मुखबाटै मैले सुनेको होइन।
कति कति 5-6 लाख भयो हुन्छ भन्ने भएछ अहिले।
तुरन्त 5-6 लाख भए चाहिँ उसलाई ट्रान्सप्लान्टको लागि चाहिएको छ। त्यसै कारणले पनि अलिकति भाइहरूले रोकिएको हो भन्ने लाग्छ मलाई। यो समाजबाट यसो दुई चार संस्थाहरूबाट केही रकम पनि पहिला आएको हो, त्यो रकमले भाइ अहिलेसम्म चलेको होला जस्तो लाग्छ मलाई होइन। सहयोगी मनहरूले सहयोग पनि गर्नुभएको छ, त्यसमा हामी पनि जोडिएका थियौँ। अनि त्यो रकमले चाहिँ अहिलेसम्म भाइ चल्न सकेको हो भन्ने मलाई लागेको छ। अनि हाम्रो माननीय सुनिल कुमार शर्माजीले चाहिँ त्यति मात्र नभएर अब भाइलाई समस्या छ भने त आर्थिक रूपमा भाइ पुरै चाहिँ जिरो छ होइन, कमाउने मान्छे नै चाहिँ ठप्प भएर बसेपछि आर्थिक रूपमा त भाइ जिरो नै हो। र उसलाई अब आर्थिक रूपमा जिरो भएपछि काठमाडौँ कसरी बस्ने त, काठमाडौँ कसरी उपचार गर्ने त भन्ने विषयमा चाहिँ एउटा ठुलो समस्या भयो भाइले। त्यसमा पनि मलाई भन्नुभयो, मैले डाक्टर साहबलाई फेरि भने, हाम्रो माननीय सुनिल कुमार शर्माज्यूलाई फेरि मैले यो कुरा रिक्वेस्ट गरेँ, डाक्टर साहब भाइको चाहिँ बस्ने पनि समस्या भयो अरे भनेपछि उहाँले भन्नुभयो ठिक छ, म मेरो घरको आफ्नै कोठा दिन तयार छु भनेपछि उहाँ डाक्टर माननीय सुनिल कुमार शर्माज्यूले चाहिँ आफ्नै घरको रुम पनि दिएर चाहिँ भाइको फ्यामिलीले चाहिँ अहिले उहीँ राख्नु भएको छ, जाने आउने भाडा पनि दिनुभएको छ। मलाई भन्नुहुन्छ दिन्छु म, मलाई भन्नुभएको छ दिनुहुन्छ। र त्यतिसम्म सक्दो सहयोग चाहिँ हाम्रो माननीय सुनिल कुमार शर्माज्यूले चाहिँ गर्नुभएको छ। र पनि त्यति गर्दा गर्दै पनि थोरै अब उसलाई औषधिको लागि चाहिँ रकम एकदमै आवश्यक परेको कारणले गर्दा आज यो भिडियो चाहिँ हामीले बनाइरहेका छौँ। उहाँहरू अब मिडिया मार्फत हामीले यो भिडियो बनाएर चाहिँ आह्वान गरेका छौँ हाम्रो सहयोगी मनहरूलाई चाहिँ होइन, जे जति सक्नुहुन्छ एक छाक एक गाँस कटाएर हुन्छ कि होइन, केही कसरी हुन्छ, थोरै थोरै भए पनि चाहिँ सहयोग गर्नुभयो भने भाइको जीवन चाहिँ बाँच्छ भन्ने हामीलाई लागेको छ। त्यही कारणले आज हामीले यो भिडियो बनाइरहेका छौँ र यो भिडियोलाई चाहिँ सक्दो सेयर पनि गरिदिनु पर्ने हुन्छ। हजुरहरू सबैजनाले एक औँला चलाउने सेयर गर्ने त हो होइन, सेयर गरिदिएर चाहिँ सक्दो सहयोग गर्नु पनि हार्दिक अनुरोध गर्न चाहन्छु र सकेको सहयोग पनि गरिदिनु हुन म देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मनहरूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
मनु दिदीले भने जस्तै यो भिडियोलाई सेयर गर्न एकदमै जरुरी छ। उहाँलाई पहिला केही सहयोग पनि भएको रहेछ। तर।